एकपछि अर्को चलचित्रको निर्माण र निर्देशनमा व्यस्त रहँदै आएका निर्देशक मिलन चाम्सको निर्देशनमा अर्को चलचित्र लिलीबिली निर्माण हुने भएको छ। चलचित्र प्रेम गीत र प्रेम गीत 2 मा अभिनय गरे पश्चात आफ्नो छुट्टै पहिचान बनाउन सफल अहिलेका युवा युवतीको लोकप्रिय नायक प्रदीप खड्काको मुख्य भूमिका रहने उक्त चलचित्र लिलीबिलीमा प्रदीपका साथमा दुई नवनायिका जसिता गुरुङ र रेबिका गुरुङले पनि यसै चलचित्रबाट नेपाली रजतपटमा प्रवेश गर्दैछन्। काफिया फिल्म, सुदीप खड्का प्रोडक्सन र चाम्स इन्टरटेनमेन्टको संयुक्त निर्माणमा निर्माण हुने सो चलचित्रमा अभिनेता अनुविक्रम साईको पनि मुख्य भूमिका रहने बताइएको छ। तिहारपछि सुरु हुने चलचित्र लिलीबिलीको निर्माण लगानी 2.5 करोड लाग्ने पनि बताइएको छ। युकेको स्कटल्यान्ड, इङ्ल्यान्ड र लन्डनमा छायाङ्कन गरिने लिलीबिली कमेडी लभ स्टोरी जनराको हुने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। छायाकार सङ्गीतकार तय हुन बाँकी उक्त चलचित्रको दरबारमार्गको होटल अन्नपूर्णमा आयोजना गरिएको प्रेसमिट कार्यक्रममा 4 जना बडीगार्ड सहित नायक प्रदीप खड्का, नवनायिका जसिता गुरुङ र रेबिका गुरुङ उपस्थित भएका थिए। नवनायिकालाई समेत दुई दुई जना बडीगार्ड उपलब्ध गराइएकोमा निर्देशक चाम्सले कलाकारको सम्मान, अनुशासन र परिपाटी बसाल्न यसो गरिएको बताए। लिलीबिली चैत 30 गतेदेखि प्रदर्शनमा आउने समेत प्रेसमिटमा उद्घोष गरिएको थियो। नेपाली चलचित्र दिकर्माको मंगलबार राजधानीमा एक कार्यक्रमका बीच औपचारिक निर्माण घोषणा गरिएको छ। केही दिन अगाडि चलचित्रको थिम पोस्टर सार्वजनिक गरिएको यो चलचित्रलाई देवकुमार श्रेष्ठले निर्देशन गर्दैछन्। यसअघि चलचित्रको निर्देशन विश्वदीप घिमिरेले गर्ने चर्चा चलिरहेको थियो। चलचित्र दिकर्मामा बलिउड र नेपाली कलाकारहरूको अभिनय रहने पनि उक्त प्रेसमिट कार्यक्रममा जानकारी दिइएको छ। तराई भेगमा पर्ने नेपाल र भारतको सिमानाको आसपासमा घट्ने घटनालाई कथाको आधार बनाएर निर्माण गरिन लागेको उक्त चलचित्रमा जयराज राय र निशा खतिवड़ाको संयुक्त निर्माण रहनेछ। दीपक आनन्द, करण कुमार वर्मा, क्षितिजा साके, नसीमा आचार्य, अनुप सक्सेना लगायतको अभिनय रहने उक्त चलचित्र दिकर्मा हिन्दी र नेपाली दुवै भाषामा बन्ने पनि जानकारी दिइएको छ। मङ्सिरबाट छायाङ्कन सुरु गरिन लागेको चलचित्र दिकर्मा 2075 सालको वैशाखमा प्रदर्शन लक्ष्य राखिएको निर्माण पक्षले बताएको छ। शुक्रबारबाट प्रदर्शन आरम्भ गर्न लागेको एक युवतीका कारण जोनीबाट जेन्टल बनेको युवाको कथामा निर्माण भएको चलचित्र जोनी जेन्टलम्यानको निर्माण टिम यति बेला प्रचार प्रसारमा व्यस्त रहेका छन्। एन्ड्रयू पौडेल र अजय मल्लको निर्माण र निर्देशक नितिन चन्दको निर्देशनमा निर्माण भएको चलचित्र जोनी जेन्टलम्यानका मुख्य कलाकार पल्सा आँचल शर्माको साथमा चलचित्रको युनिट पोखरा, बुटवल, चितवन, हेटौँडाको दौडमा रहेको छ। हिजो आज चलचित्र प्रचारका लागि मोफसल दौड अनिवार्य जस्तै बनिरहेको अवस्थामा उक्त टिम मोफसल पुगेका हुन्। नेपाली चलचित्रको साङ्गीतिक बजारमा यति बेला चलचित्रमा समावेश गीत जब जब तिम्रो साथ बोलको गीत अहिले चर्चामा रहेको छ। चलचित्र नाइ नभन्नु ल 4 र म यस्तो गीत गाउँछुमा अभिनय गरे पश्चात एकाएक चर्चामा रहेका नायक पल्सालाई जोनी जेन्टलम्यान ठूलो चुनौती बनेको छ। सायद त्यसैले पनि होला चलचित्र प्रचारका लागि मोफसल दौडमा रहेका छन्। अहिलेसम्म चलचित्र चल्ने एउटा मात्र आधार पल्साको उपस्थिति र आँचल शर्मासँगको जोडी मात्र रहेको छ। चलचित्रले राम्रो समीक्षा पाएको खण्डमा लेखक निर्देशकमा पनि यसको क्रेडिट जाने बताइएको छ। चलचित्रको फर्स्ट लुकदेखि चलचित्रमा समावेश गीत, टिजर, ट्रेलर सार्वजनिक गरिसकेको चलचित्र ऐश्वर्यको निर्माण टिमले नायिका केकी अधिकारीलाई भन्दा यसै चलचित्रबाट नेपाली रजतपटमा प्रवेश गरेकी नवनायिका दीपिका प्रसाईलाई चलचित्रको प्रचार प्रसारमा अगाडि सारेपछि हिजो आज यस चलचित्र र नायिका केकीको विषयलाई लिएर नेपाली फिल्मी बजारमा चासोको विषय र समाचार बन्ने गरेको छ। चलचित्रको फर्स्ट लुकदेखि प्रचार प्रसारमा केकीलाई ल्याउँदा निर्माण पक्षलाई फाइदा पुग्ने भए तापनि निर्माता तथा नायक रमेश उप्रेतीले भने आफ्नो चलचित्रकी मुख्य कलाकार नायिका केकी अधिकारीलाई नै प्रचार प्रसारमा लुकाएपछि नेपाली चलचित्र प्रेमी दर्शक तथा शुभचिन्तकहरूमा चासोको विषय बन्न पुगेको हो। दिवाकर भट्टराई निर्देशित चलचित्र ऐश्वर्यको फर्स्ट लुक, टिजर, ट्रेलरमा केकी कुनै पनि पाटोमा अटाएकी छैनन्। प्रचार प्रसारमा केकीलाई स्थान नदिए तापनि निर्माता तथा नायक रमेश उप्रेतीको अनुसार केकी अधिकारीले ऐश्वर्यमा गरेको अभिनय हेरेपछि सबैले मुक्त कण्ठले प्रशंसा गर्ने बताउँछन्। तर केकीलाई लुकाएर उनले दीपिकालाई प्रमोसनमा यति धेरै स्थान किन दिइरहेका छन् भन्ने प्रश्नवाचक बनेको छ। कार्तिक 9 गतेबाट प्रदर्शन आरम्भ गर्ने यो चलचित्रमा रमेश उप्रेती, दीपिका प्रसाई, केकी अधिकारी र प्रशान्त ताम्राकारको मुख्य भूमिका रहेको छ भने नायिका केकीलाई लुकाउनुको कारण कतै उनी चलचित्रको शीर्ष भूमिकामा त छैनन् भन्ने विश्लेषण पनि गरिन थालेको छ। जे जस्तो भए तापनि रमेश उप्रेती र चलचित्र ऐश्वर्यको टिमलाई बुढा सुब्बा म्युजिकको तर्फबाट अग्रिम शुभकामना।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर माया।